प्रिय सज्जन वृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्दछु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड गर्ने क्रममा म अबको केही समय श्री स्वस्थानी परमेश्वरीका व्रतकथाहरू प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूले यस भिडियोलाई अन्त्यसम्म हेरेर आफ्ना अमूल्य सुझाव एवं सल्लाहहरू दिनुहुनेछ। यदि यहाँहरू आफ्नो परिवारसँग हुनुहुन्छ, श्री स्वस्थानी परमेश्वरीको व्रत लिनुभएको छ भने यहाँले अवश्य पनि श्री स्वस्थानी परमेश्वरीका कथाहरू श्रवण गर्नुहुनेछ। यदि यहाँहरूले श्री स्वस्थानी परमेश्वरीका व्रत लिनुभएको छैन अथवा आफ्नो घर परिवारदेखि टाढा हुनुहुन्छ अथवा देश विदेशमा हुनुहुन्छ भने अवश्य पनि यहाँले यस भिडियो मार्फत श्री स्वस्थानीका कथाहरू श्रवण गरेर लाभ लिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। आशा छ यहाँहरूले मेरो यस च्यानल सुनाखरी ज्योतिष च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यहाँले भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनलाई एकपटक छोएर कालो बनाउन नभुल्नुहोला। यसले गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू अपलोड हुने बित्तिकै यहाँको मोबाइलसम्म आइपुग्न सहज हुनेछ। प्रिय सज्जन वृन्दहरू, म अब भने श्री स्वस्थानी परमेश्वरीको कथा प्रारम्भ गर्न चाहन्छु। कुनै पनि कथाको प्रारम्भ गर्नुभन्दा अगाडि सम्बन्धित भगवानको स्तुति वन्दना गर्ने चलन रहन्छ। त्यसै अनुरूप श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर यहाँहरूको हातमा फुलको, यहाँहरू फुलको नजिकमा हुनुहुन्छ भने यहाँहरूले हातमा फुल लिएर प्रार्थना गर्नुहोला। यदि यहाँहरू चाहिँ फुलको नजिक हुनुहुन्न भने पनि यहाँहरूले प्रार्थना गरेर श्री स्वस्थानी परमेश्वरीलाई मनले परिकल्पना गरेर यहाँले यत्तिकै हात जोडेर प्रार्थना गर्न सक्नुहुनेछ। यं वरमा वरुणेन्द्र रुद्रमारुतैस्तुन्ति दिव्यैस्तवै वैदै सङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित उज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यवसायमिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथः चतुर्विंशाध्याय प्रारम्भ। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरियाली चन्द्रज्योति नगरका बरहीको घरमा गई मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिन्छु, यो धागोको लरिया ल्याउ र पान देऊ भनेर भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले, हे गोमा ब्राह्मणी, आज पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्ताए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो उगारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य पो भनी चिन्ता गरी भन्छ, हे गोमा ब्राह्मणी, त्यस भाँडोको पान हिजै बेचिसकेथेँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दैमा यस्तो भयो कि भनी बहुतै शर्म मानी तिमी धन्य, त्यो धागो पनि म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दियो। र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी आउँदा सप्तऋषिहरूलाई देखिनन्।
अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरौँले भनेको म पापिनीका हातको पान खानु पर्ला भनेर गइगएछन्। म धिक्कार रहिछु भनी विस्मात गर्न लागिन् र धेरै बेरपछि हातमा कुचोली पिरुका उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएका सातवटा सुनका डल्ला देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै केही नहुनाले आफ्ना ओछ्यान चर्खा उइटा धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्याती चियाउन लाग्दा ओछ्यान चर्खा उइटा धनु मुख्यान्जी राखी एक्लै कराउन लागे कि गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए र यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग भएको पनि छैन, बौलाएकी पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको हो वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले कहेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोठाला केटाकेटीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै नजिकै पाउन थाले। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। हे जगदीश्वरी, फेरि मलाई श्री महादेवले भिक्षुक रूपै डमरुको श्रापले दिएको श्राप नाश गर। हे निराकार, फेरि मलाई र मेरो पुत्र नवराजलाई पनि हितभावले यस लोकमा सुख शान्ति र सम्पत्ति दिई रक्षा गर। हे करुणामय, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारका कर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अन्त्य नभएकी यस्ती हे स्वस्थानी परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले कसरी सकुला भनी अनेक स्तुति गरी अर्घ दिइन् र अर्घ दिइसके कोटि कोटि प्रणाम गरी प्रसाद छिकी भित्र गई। 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई पनि परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागृत भइरहन्। त्यसै दिन धेरै रात भएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगे र बाहिर उभि ए आमा भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडा प्रीतिले काखमा लिई, हे पुत्र, कुशल छस् कि तेरा बाबुको खबर के छ भनी सोधिन्। तब नवराज कहन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरमा ऋषिको आश्रममा पुगे। गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले कहेर रुखमुनि हेर्न गएँ, हाडखोर रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिएँ। घर आउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरिरहेँ। राजाले केही द्रव्य दिए र तपाईँका चरणमा आएँ र तपाईँको दर्शन पाएँ।
यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षको बुढोसित 7 वर्षकी मेरो विवाह गरायो, यो अयोग्य भयो। त्यही बुढो पुरुष पनि मेरो यस्तो यौवनमा मरिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी बिना मेरो प्राण कसो गरिरहला? तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ भनी रुँदै मूर्छा भई भुइँमा परी नाना तरहको शोक गर्न लागिन् र त्यो देखि नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेर सबैले मर्न पर्छ। यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ, तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल चन्दन धूप नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो हो भनी खान दिइन् र खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मैले तँलाई सम्झी दुःख काटिरहेकी थिएँ। अब एक दिन सप्तऋषिहरू आए र मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे र उनका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा जागरण गरेथे, मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा मोक्ष होलास् भनी सम्पूर्ण कथा सुनाइन्। र हे माता भनी नवराजले तपाईँ धन्य हुनुहुन्छ, यस्ती स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म पनि सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तोष भयौँ। वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लागेका छन्। त त्यहाँ जा, हामी यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई दिलाउँला, राजा होलास् भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारीको वाहनौ, द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ, मेघाद्रिराज प्रभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीशैलजावल्लभौ। हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लाएका, दिव्य रूप भएका, द्वारिका र श्मशानमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने भएका, मेघ हिमालय पर्वतको जस्तो वर्णन भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, यस्ता तपाईहरूले मेरो पाप सदा हरण गरिदिनुहोस् र म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। धन्य रहेछु, मेरी महातारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारमा सृष्टि गरी पाप पुण्यको साँची भएका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। तब हरिहर अन्तर्ध्यान भए। ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराजलाई गोमा ब्राह्मणीले देखि आश्चर्य मानिकन भन्दछिन्, हे पुत्र, त आज अति तेजवन्त छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो, देवराज इन्द्रभन्दा पनि सुन्दर देख्दछु। यति आफ्नी महातारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास पनि वरदान दिएको वृत्तान्त कही, हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले कहेको सुनि गोमा ब्राह्मणीले खुसी भई, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानीको परमेश्वरीको व्रत गरेथेँ। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु ला भनी श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 यज्ञसूत्र 8 पान 8 कुड्का सुपारी सगुन समेत दिन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् पनि महातारीको चरणमा प्रणाम गरी लावण्य देशमा राजाको खोज हुने प्रबन्ध थाहा भएका ठाउँमा गएर बस्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृतो नाम चतुर्विंशोऽध्याय। नमो नमः। देवी प्रसन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विषं त्वमेश्वरी देवी चराचरस्य। ॐ श्री स्वस्थानी परमेश्वरे नमो नमः। उपनयेत मङ्गलं सकलजनं मङ्गलाय श्रीमन् दिनाकर किरण निबोधित नवनलीन तल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनिः देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्दुन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमहाच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाडपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः।